मन्तव्य व्यक्त गरिदिनु हुन आग्रह गर्दछु। गुरु हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, बोल्ने त धेरै बानी छ, तर आज 7 मिनटमा लिमिट गरिदिनु हुन अनुरोध छ।
आज यो राजनीतिक समायोजन कार्यक्रमलाई सञ्चालकको भूमिका निर्वाह गर्नुहुने विघटित प्रतिनिधि सभाका पूर्व सदस्य शिशिर खनालजीलाई मैले सबभन्दा पहिले कृतज्ञता जाहेर गर्छु। मैले यस्तो नेतासँग भेट पाएँ, मेरा दूर दराजबाट पचासौँ कलहरू उहाँको व्यस्ततामा पनि उठाउनुहुन्थ्यो र आजको यो स्थिति आयो। म उहाँका बारे यति राख्छु र उहाँप्रति म आभार प्रकट गर्छु। यस कार्यक्रमका श्रद्धेय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले सम्बोधनमा धेरै खर्च गरिनँ। विवेकशील पार्टीबाट आउने नेतृत्व पङ्क्ति र थरुवान अभियन्ता साथीहरू र मेरो भन्छु म, मेरो नागरिक उन्मुक्ति पार्टीबाट पश्चिमको कञ्चनपुरको कलकत्तादेखि झापाबाट यस हलमा आइपुग्नुहुने सम्पूर्ण साथीहरूलाई मैले एकचोटि सम्झिन चाहेँ। म सबैभन्दा पहिले जति नामहरू शिशिरजीले पस्किनु भएको छ यो हलको अगाडि र जति कृष्ण न्यौपानेजीले पस्किनु भएको छ, उहाँहरू सबैको नेतृत्व गर्दै म नागरिक उन्मुक्ति पार्टीको म अतिरञ्जित तरिकाले प्रस्तुत हुन चाहन्न। म जन्मदाता हो, म यो गर्वका साथ भन्छु। लगायत म वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित, केन्द्रीय कोषाध्यक्ष कोमल गेवाली, उपाध्यक्ष राजेश अधिकारी, संस्थापक केन्द्रीय सदस्य जीवन धामी, महासचिव ठाकुर सिंह थारू लगायत यहाँ धेरै जिल्लाबाट नागरिक उन्मुक्ति पार्टीले बनाएको, हामीले बनाएको पार्टी सङ्गठन 22वटा जिल्लामा हो। 22वटै जिल्लाको उपस्थिति छ यहाँ। त्यो सबै साथीहरूले आजबाट नागरिक उन्मुक्ति पार्टीबाट विधानतः राजीनामा दिएको घोषणा सबभन्दा पहिले यस हलमा गर्न चाहन्छु। म पूर्व वक्ता साथीहरूले राखेको कुरामा पूर्ण सहमति जनाउँदै त्यसलाई नदोहोर्याउने हिसाबले म प्रस्तुत हुन्छु। त्यसैले म सबैभन्दा पहिले आजको यो माहौल तयार गर्नमा म तपाईँलाई नढाँटी भन्नुपर्छ, मैले यो उमेरमा ढाँट्नुपर्ने मलाई जरुरत पनि छैन। कृष्ण न्यौपाने नागरिक उन्मुक्ति पार्टीकै केन्द्रीय सदस्य, करिश्मा कठरिया मेरै नागरिक उन्मुक्ति पार्टीकै मलाई विधानले बनाएको, पहिलो महाधिवेशनले बनाएको वरिष्ठ उपाध्यक्ष, उहाँ सहसचिव, उहाँ दुईटालाई हाम्रो कोअर्डिनेसन गर्ने, मिडिएटर गर्ने, मध्यस्थता गर्ने अथक परिश्रम, अथक मेहनत, यति मेहनत पनि मान्छेहरू गर्न सक्नुहुँदो रहेछ। त्यसैले त रासोपा रासोपा बनेको रहेछ। म उहाँहरूप्रति पहिला आभार प्रकट गर्छु। अब म धेरै विषय लिन्न। मैले थोरै एउटा शब्द सुरेनजी लक्ष्मणजीको शब्द चापटी लिए, बस चितवन खस्यो। एउटा चिज म मेरो श्रद्धेय अध्यक्षलाई एउटा चिज भन्छु, मेरो छोराको उमेरको हुनुहुन्छ। म भारी बोक्न नसक्ने अवस्थामा थिएँ। म एउटा कुरा मात्रै राख्छु। म त्यो बस चितवन रोकिएपछि, त्यो उधारो शब्द हो सुरेनजीको लक्ष्मणजीको, अब कहाँ लैजाने होला यो पार्टीलाई, कहाँ लैजाने होला? हेर्नुहोस् है, मलाई भन्ने यहीँ हुनुहुन्छ साथीहरू, अहिले म उठाउँछु, सतर्क भएर बस्नु होला, तपाईँलाई म अहिले उठाउँछु। मलाई भन्ने भनेको पूर्वका साथीले, सुदूर पूर्वकोले वरिष्ठजी भन्नुहुन्छ, अरू सबैले मलाई बुवा, बुवा, गुरु र केही साथीहरूले सर। ममाथि एउटा गम्भीर बोझ थियो, बोझिलो बोझ थियो, यसलाई कहाँ लगेर बिसाउँ म? यति विश्वास गर्नुहुन्छ मलाई। मैले भने त बुवा भन्नुहुन्छ, पार्टीको बुवा होस् त, पार्टीको बुवा होस् त। अनि बुवा भन्ने अनि भूमिका निर्वाह नगर्ने, मैले केही गर्नुपर्छ सोचेँ। मैले जेलभित्र भेटेँ। अब म पनि हिजो कसैलाई बाबु भन्थेँ, म आजबाट मैले त्यो बाबु शब्द मैले छोड्दैन, तपाईँले अप्ठ्यारो नमान्नु होला। हिजो रवि बाबु कोही र थियो बाबु भन्थेँ, अहिले र छोडिन, रवि बाबु। मलाई मैले भेट्नुपर्छ, मैले भेट्न पाऊँ। फौरन यो टिमले मलाई उहाँसँग भेटायो। उहाँभित्रको कुरा मैले जिम्मा उहाँलाई दिन्छु। उहाँले के कुरा भएको थियो मेरो, मैले के राख्ने उहाँसित त्यो मैले भन्दैन, तर मैले एउटा कुरा मात्रै भन्छु। जब म जेलबाट बाहिर आएँ उहाँलाई भेटेर, अनि यहाँ दुई चारवटा फुली थिए, मैले पद जान्दैन, कति जान्ने है यो उमेरमा। त को यो अध्यक्षले तँलाई यति समय दियो, 1.5 घन्टा पाएको मैले उहाँसँग। त को सोध्नुभयो, अब मैले म को हुँ भन्नु, म त भुइँ मान्छे हुँ भने, म भुइँ मान्छे हो, मलाई यो देशले चिन्दैन। मैले तपाईँहरूसँग हार्दिकता गरेर भन्छु, अब मलाई यो देशले चिन्छ। मैले एउटै मात्रै शब्द भने, जेलभित्र उहाँको कुराकानीमा 1.5 घन्टासम्म त लामो गफ भयो होला त, मैले एउटै मात्रै भनेको थिएँ, हिजो जसको नाम लिन्थेँ म त्यसको नामको ठाउँमा म तपाईँको नाम लिन्छु। हिजो जुन चिन्हको कुरा गर्थेँ मैले, त्यो चिन्हको ठाउँमा म घन्टीको कुरा गर्छु। त्योदेखि बाहेक हिजो फिल्डमा गाउँ बस्तीहरूमा माग र मुद्दाका मैले जुन कुरा गर्थेँ त्यो कुरा मैले बोल्न पाउनुपर्छ। मलाई कति सरल शब्दमा उहाँले जवाफ दिनुभएको छ, बाबु उठेको कुरा, उहाँले भनेको शब्द दोहोऱ्याएँ मैले, उठेको कुरा समाधान हुन्छ भन्नुहोस्, ढुक्क भएर भन्नुहोस्। त्यही भएर म हिजो ढकियामा भोट हाल्ने झन्डै 3 लाख मतदातासँग आजको यस मञ्चबाट मेरो अनुरोध छ, हामीले मुद्दा छोडेर गएका छैनौँ। हामी ढकियामा भएका फुलहरू गुच्चा जस्तै पोखिएर चारैतिर छरिएर गएका छैनौँ। माग मुद्दा सहित, एजेन्डा सहित जे विश्वास तपाईहरुले मलाई हिजो गर्नुभएको थियो त्यो विश्वास मेरो अनुरोध छ, अब रवि बाबुलाई गर्नुहोस्।
तपाईँका माग पुरा हुन्छन्। मैले अब यो विषयमा, जेलको विषयमा दुईटा कुरा मात्रै राख्छु। 72 साल भदौ 7 गते टिकापुरकोमा घटेको घटना होइन रवि बाबु, घटना होइन, त्यो आन्दोलन हो, त्यो आन्दोलन हो। उहाँले भन्नुभएको छ सहर्ष स्वीकार छ, यसलाई लैजाने। अरू कुरा मैले गरिनँ। 9 बुँदे सहमतिले आफै बोल्छ, सहमतिमा हस्ताक्षर गरेर मात्रै हामी आएका छौँ। मैले यो बिचमा एउटै शब्द मात्रै भन्छु, अब यस्तो शब्द भन्दाखेरि तपाईँहरूलाई पिर नपरोस्। तपाईँहरूको सङ्गठन सहरमा, ठुला ठुला सहरहरूमा अत्यधिक थियो, तर सुदूरका गाउँ बस्तीहरूमा तपाईँको सङ्गठन बनेको थिएन, छैन। हामी अब दावाका साथ भन्छौँ, अब सुदूरका गाउँहरूमा पनि घन्टी बज्छ, अरू दल र पार्टीका घन्टा बज्छन्। रवि बाबु, मेरो एउटा स्वभाव छ, म स्वभाव छ, जो मलाई चित्त बुझ्दैन, जो मलाई अन्याय भयो यो भन्ने लाग्छ, त्यो मैले आम मासमा राख्ने गर्छु। तपाईँलाई मैले यो र राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना होइन, यो सिर्जना हो। यस्ता सुझावहरूले तपाईँलाई सशक्त बनाउँछ। लक्ष्मणजीले अलि थोरै राख्नुभयो भन्ने लाग्यो मलाई। समानुपातिक थारू क्लस्टरको अन्याय भएको छ, म यति राख्छु, अन्याय भएको छ। ग्रास रुटबाट त जान लागेको पार्टीमा पनि त यो अन्याय हुँदो रहेछ, म माथि भयङ्कर थिचोमिचो छ, प्लिज यसलाई सच्याइदिनुहोस्। फेरि सन्देश जान्छ, ढकिया घन्टीमा पसेपछि न्याय भयो। यो हामीलाई पनि जस दिनु न, के हुन्छ त, बिग्रने के। अहिले हामी तपाईँलाई बलियो बनाउन एउटै शब्द भन्छु, रविजीका रासोपाले लिएका लक्ष्य उद्देश्य आकाङ्क्षालाई सशक्त ढङ्गले लागू गराउन हामीले रासोपामा घन्टी बजाउन जान पर्छ भनेर म जेल गएको भेट्न। एउटा कुरा गरी राखेँ, हिजो पनि एउटालाई जेलमा बाट रिहा गराउनै गएको, मैले एउटा शब्दभरि भनेको थिएँ, यहाँ छुटाउन्न त्यो पनि। अब म तपाईँलाई पनि म त्यो पात्र बन्न चाहन्छु, अन्यायमा जेलमा परेका साथीलाई। अब मेरो काम नक्खु जेल धाउने हो, धाउने। तर दुर्भाग्य मेरो चाहिँ, उहाँको सौभाग्य, न्यायमूर्तिहरूलाई धन्यवाद छ, विभेद भएको छ, हुन्छ। दुई चार दिनमा रिहा भइहाल्नुभयो, म कङ्ग्रेङ्गो परेँ। अर्कोचोटि मैले भेट्न पाएन जेलमा, तर म खुसी छु। बाबुभन्दा नरिसाउनु होला, म यति अनुरोध गर्न चाहन्छु। म एकचोटि मेरा हिजो ढकियामा भोट हाल्ने, एकचोटि हेर्नु न, ढकिया घन्टीलाई यस्तो गराउनुहोस् त ढकिया हुन्छ क्या। त्यो घन्टीलाई ए सरी त्यो ढकियालाई यस्तो गराउनुहोस् त त्यो घन्टी हुन्छ क्या। हामीले ढकियालाई यस्तो गराएर आएका छौँ, बस त्यति मात्रै हो। नागरिकका साथीहरू यहाँ जति उभिनु भएको छ ताली फटाएर एकचोटि उठिदिनुहोस् त हलमा, जहाँ उभिनु भएको छ।
फेरि मलाई साथीहरूले भनिराख्नु भएको छ, हामीले धेरै पटक जीवनमा धोका खायौँ, अहिले तपाईँको पहल कदमीमा जाँदै गर्दा फेरि धोका हुन्छ कि, धोका नदिनु होला। रवि बाबु, म फेरि त्यो रासोपाको नेतृत्व पङ्क्ति वाग्ली सरदेखि सबै सरहरूसँग मेरो अनुरोध छ, हामी असाध्यै इमान्दार छौँ। यो टिमले मलाई उहाँसँग भेटायो, उहाँभित्रको कुरा मैले जिम्मा उहाँलाई दिन्छु। उहाँले के कुरा भएको थियो मेरो, मैले के राख्ने उहाँसित त्यो मैले भन्दैन, तर मैले एउटा कुरा मात्रै भन्छु। जब म जेलबाट बाहिर आएँ उहाँलाई भेटेर, अनि यहाँ दुई चारवटा फुली थिए, मैले पद जान्दैन, कति जान्ने है यो उमेरमा। त को यो अध्यक्षले तँलाई यति समय दियो, 1.5 घन्टा पाएको मैले उहाँसँग। त को सोध्नुभयो, अब मैले म को हुँ भनौँ, म त भुइँ मान्छे हुँ भने, म भुइँ मान्छे हो, मलाई यो देशले चिन्दैन। मैले तपाईँहरूसँग हार्दिकता गरेर भन्छु, अब मलाई यो देशले चिन्छ। मैले एउटै मात्रै शब्द भने, जेलभित्र उहाँको कुराकानीमा 1.5 घन्टासम्म त लामो गफ भयो होला त, मैले एउटै मात्रै भनेको थिएँ, हिजो जसको नाम लिन्थेँ म त्यसको नामको ठाउँमा म तपाईँको नाम लिन्छु। हिजो जुन चिन्हको कुरा गर्थेँ मैले, त्यो चिन्हको ठाउँमा म घन्टीको कुरा गर्छु। त्योदेखि बाहेक हिजो फिल्डमा गाउँ बस्तीहरूमा माग र मुद्दाका मैले जुन कुरा गर्थेँ त्यो कुरा मैले बोल्न पाउनुपर्छ। मलाई कति सरल शब्दमा उहाँले जवाफ दिनुभएको छ, बाबु उठेको कुरा, उहाँले भनेको शब्द दोहोऱ्याएँ मैले, उठेको कुरा समाधान हुन्छ भन्नुहोस्, ढुक्क भएर भन्नुहोस्। त्यही भएर म हिजो ढकियामा भोट हाल्ने झन्डै 3 लाख मतदातासँग आजको यस मञ्चबाट मेरो अनुरोध छ, हामीले मुद्दा छोडेर गएका छैनौँ। अरू दल र पार्टीका घन्टा बज्छन्। रवि बाबु, मेरो एउटा स्वभाव छ, म स्वभाव छ, जो मलाई चित्त बुझ्दैन, जो मलाई अन्याय भयो यो भन्ने लाग्छ,